७२औं विश्व कुष्ठरोग दिवस देशभर विविध चेतनामूलक कार्यक्रम गरी मनाइएको छ। दिवसका अवसरमा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा WHO, कुष्ठ प्रभावित कल्याण सङ्घ लगायतका 17वटा साझेदार सङ्घ संस्थाले साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरामा जनचेतनामूलक कार्यक्रम गरेका छन्। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले कुष्ठरोग नियन्त्रणलाई राज्यले प्राथमिकतामा राखेको बताए। उनले खुल्ला सिमानाका कारण कुष्ठरोग निवारणमा समस्या भइरहेको भन्दै मित्र राष्ट्रहरूसँग सहकार्य गरेर अघि बढ्ने प्रतिबद्धता पनि जनाएका छन्।
खास गरी खुला सिमानाका कारण बोर्डर एरिया बाट यो बढी प्रभावित भएको जस्तो देखिन्छ। त्यसमा हामीले मित्र राष्ट्रसँग यसबारेमा पनि विशेष ढङ्गबाट सहकार्य गर्न जरुरी छ भन्ने मलाई लाग्छ।
को माध्यमबाट कुष्ठरोग नियन्त्रण र न्यूनीकरण गर्ने तथा प्रभावित गराउन चाहन्छु।
कार्यक्रममा नेपाल कानुन समाजले कुष्ठरोग निवारणका लागि 4 दशकदेखि कानुन निर्माणमा सहयोग गर्दै आएको जनाएको छ।
र यो कार्यक्रम समापन भइसकेको छ। कहिलेसम्म गर्न सकिन्छ भन्ने बारेमा
कार्यक्रममा कुष्ठरोग निवारणका लागि कानुन निर्माण र सुधार गर्नुपर्ने विषयमा विभिन्न संस्थाहरू मिलेर सहकार्य गरेको जानकारी दिइएको थियो।